सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु। आज पनि तपाईहरु समक्ष मोडल सेटका कक्षाहरू लिएर म उपस्थित भइसकेको छु र तेस्रो सिफ्टका लागि आधार मानेर अब आउनेवाला थर्ड सिफ्टको लागि हामीले मेहनत साथ अध्ययन गर्नेछौँ र तपाईहरुलाई आवश्यक पर्ने सम्पूर्ण ट्युटोरियल्स र सम्पूर्ण भिडियो, मोडल सेटको कक्षाहरू, बेसिकमै पनि केही ग्रामरहरू र एडभान्स ग्रामरका कक्षा र एडभान्स क्लास पनि हामीले यसै अन्तर्गत अध्ययन गर्नेछौँ। आज पालो छ हाम्रो यस अन्तर्गत विषयवस्तुमा चाहिँ सेट 2 लाई अध्ययन गर्छौँ आज है। र गुरु कोरियन भाषा केन्द्र चाबहिलले सञ्चालन गरेको यस अध्ययनको सिलसिलामा छौँ हामीले। सुरुमा हेरौँ 1 देखिबाट 2 नम्बरको क्वेसनलाई क्लियरली रूपमा नबिगार्ने, सकेसम्म होइन, परीक्षामा त बिगार्ने भएन। 1 देखि 2 नम्बरमा छ थाउम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्नुन थानना मिल्ने शब्द अथवा मुन्जाङुल खोनुसिप्सी वाक्यलाई छान भन्यो। अब हेर्नुहोस् त, यसमा बिचराले के को पिक्चर दिएको छ त हामीलाई? पिक्चर के को? 1 नम्बरमा छङसोगी भनेको छ भ्याकुम, CLEANER, vacuum cleaner हो अरे। यो भ्याकुम क्लिनर हो त? होइन, काटिदिनुहोस्। सेथाकी मिदा भनेको छ, याद गर्नुहोस् है, सेथाकी भनेको वासिङ मेसिन हो अरे। यो वासिङ मेसिन पनि त होइन। थर्डमा हेर्नुहोस् तपाईँले, ए अखन इम्निदा भनेको छ, ए अखन भनेको एसी हो अरे। एसी हो त? होइन। तर सनफुङ्गी इम्निदा के चाहिँ हो? पंखा होमा जानु पर्यो। एन्सर नम्बर कति समेट्नु पर्यो? 4 नम्बर है। सनफुङ्गी भनेको के हो त? पंखामा जानु पर्यो, त्यही भएर हामी 4 नम्बरमा प्रवेश गर्नु पर्यो है। ओके, अर्कोमा छ 2 नम्बरमा हेर्नुहोस्, पढ्ने विषयवस्तु यसमा एकदमै महत्त्वपूर्ण हुन्छ, पढ्न चाहिँ छुटाउनु भएन। यसमा हेर्नुहोस् त, एकजना लेडिजले इबुल भनेको सिरकलाई पट्याइराखेरहेछन्। सोही विषयवस्तुलाई हामीले यता अङ्कित गरेर भन्यो इबुल, इबुल भनेको सिरक र नत्था राख्नुबाट, नत्था के गर्नु रे? राख्नु। इबुरुल नखो सुनिदा भन्यो यसले, सिरकलाई राखिरहेकी छिन् अरे। सिरक राख्न लागेकी हुन् कि पट्याउन लागेकी हुन्? पट्याउन लागेकी हुन्, त्यही भएर 1 नम्बरलाई काटिदिनुहोस्। सेकेन्डमा छ इबुरुल सिरकलाई खेदा भनेको पट्याउनु, खेदा के गर्नु रे? पट्याउनु। फेरि पट्याउनु भन्ने बित्तिकै दिमागमा अनेक सवाल आइसक्यो के। सिरकलाई पट्याइरहेकी छिन् भन्यो, सिरक पट्याएको हो, त्यही भएर एन्सर नम्बर कतिमा आउनु पर्यो? 2 नम्बर। यस्तो नबिगार्ने, यो सानो मसिनो कुराकानी पनि बिगार्न थाल्यो भने त बर्बाद हुन्छ नि त, नबिगार्ने, यति धेरै मेहनत गर्नुभएको छ। 3 नम्बरमा हेर्नुहोस्, इबुरुल सिरकलाई पाल्दा, पाल्दा भनेको धुनु, इबुरुल पालको सुनिदा सिरक धोइराखी छिन् भनियो, हो त? होइन नि त, सिरक धोएको कुराकानी पनि होइन। र इबुल भनेको सिरकलाई छात्ता भनेको, छात्ता भनेको खोज्नु, इबुरुल छातगो सुनिदा भनेको सिरक खोजिरहेकी छिन् भने खोजेको पनि होइन, धोएको पनि होइन, राखेको पनि होइन, तर पट्याएको चाहिँ पक्का हो। एन्सर नम्बर 2 मा जाने। 3 देखि 4 मा प्रवेश गर्नुहोस् त। 3 देखि 4 नम्बरको क्वेसनले हामीलाई के भनेर भनेको छ भने थाउम छिलमुने तलको प्रश्नमा, थाउम छिलमुने तलको प्रश्नमा चाहिँ थाफा सिप्सियो जवाफ दिनुहोस् भन्यो, जवाफ दिनुहोस् अरे। तलको प्रश्नमा थाफा सिप्सियो जवाफ दिनुहोस् भन्यो। पढ्नुहोस् त एकपटक, ऱ्यापिड फायरमा हुनु पर्यो हाम्रो तयारी है। 3 नम्बरमा हेर्नुहोस्, थाउम थानवा तलको शब्दसँग भनेको ख्वानगे इन्नुन, ख्वानगे इन्नुनको अर्थ के हो त? सम्बन्धित भएको भनिदिने हो है। ख्वानगे इन्नुनको अर्थ के भएको रे? सम्बन्धित भएको। थाउम थानवा तलको शब्दसँग ख्वानगे इन्नुन सम्बन्धित भएको खसुन कुरा चाहिँ मुवा सिम्निका के हो भनियो।
तलको शब्दसँग भन्ने बित्तिकै छुसक छ। छुसक भनेको कोरियाको मुख्य चाड। हेर्नुहोस् है, यो तीनवटा कुराकानीसँग तलको चाहिँ कुन मिल्छ भनेको छुसक भनेको कोरियाको के रहेछ? मुख्य चाड रहेछ। ख्वाङबोकजल छ। ख्वाङबोकजल राष्ट्रिय पुनर्स्थापना दिवस र हाङ्गुलनाल भनेको छ कोरियन लिपि दिवस। यो तीनवटा कुराकानी केसँग रिलेट छन्? याक्सोक भनेको बाचा, यो कोरियाको मुख्य चाड भयो, राष्ट्रिय पुनर्स्थापना दिवस भयो र हाङ्गुलनाल कोरियन लिपि दिवस भनेको ग न द र म ब स ज छ ख त फ क त प स च भनेको यी अक्षरहरू, यी वर्णमालाका अक्षरहरू निर्माण गरिएको दिवस पनि त होइन। अब यसलाई बाचा हो भन्न पाइयो त? पाइएन। दुई नम्बरमा छुइमी। छुइमी भनेको व्यक्तिको रुचि हो। व्यक्तिले के गर्न मन पराउँछ? खेल खेल्न मन पराउँछ अथवा पहाड चढ्न मन पराउँछ अथवा फोटो अथवा भिडियो सुट गर्न मन पराउँछ, फुटबल खेल्न मन पराउँछ, त्यो व्यक्तिको रुचि हो। अहिले रुचिसँग सम्बन्धित हो त? होइन। तीन नम्बरमा खोङ हिउ इल छ सार्वजनिक बिदा। हेर्नुहोस् है, कोरियाको मुख्य चाडमा पनि खोङयुल के नै हुन्छ? सार्वजनिक के हुन्छ? बिदा हुन्छ। अर्को छ बचेको वाला छिपदुरी भनेको घरपाटी अथवा घर पैँचो। घरपाटी पनि होइन त्यो, घर पैँचो पनि होइन। त्यो भएर 4 नम्बरलाई पनि के गरिदिने? काटिदिनु पर्यो। भनेपछि खोङयुल सार्वजनिक बिदा अथवा राष्ट्रिय बिदामा आउनु पर्यो है। अर्को हेरौँ, भयो डाउट छ? छैन नि होइन। समस्या भएको विषयवस्तुलाई चाहिँ एकदम क्लियरली रूपमा भन्ने हो। समस्या कहाँनेरि छ, टेन्सन कहाँनेरि हो, त्यो चाहिँ एकदम क्लियरली रूपमा बताउनु पर्यो है। 4 नम्बरमा हेर्नुहोस्, 4मा छ थाउम थाना ए तलको शब्दको है, उयो शब्दको भनेको तलको शब्दको फिसुथानमाल भनेको उस्तै कुरा भन्छ, उस्तै कुरा। तलको शब्दको फिसुथानमाल उस्तै कुरा चाहिँ मुहसिमनिका के हो भनियो भनेको नारुदा। नारुदा भनेको ओसार पसार गर्नु। नारुदा के गर्नु रे? ओसार पसार गर्नु, एक ठाउँबाट अर्को ठाउँमा वस्तुलाई स्थानान्तरण गर्नु, लैजानु। यो कुराकानीको सम्बन्धित कुरा अथवा उस्तै कुरा के हो त? ओमिगिदा भनेको छ ओसार पसार गर्नु। ओम्गिदा भनेको ओसार पसार गर्नु। सिखिदा ORDER order गर्नु। तर यो सिखिदा कस्तो अर्डर गर्नु भने छनुवारुले छ फोन गरेर अर्डर गर्ने जति चाहिँ सबै सिखिदा हो। तर म कुनै होटेलमा खाना खान गएँ, होटेलको एउटा टेबलमा बसेर मैले काउन्टरबाट चाहिँ मलाई यो ल्याइदिनुहोस्, त्यो ल्याइदिनुहोस्, रोटी ल्याइदिनुहोस्, तरकारी ल्याइदिनुहोस्, चाउमिन ल्याइदिनुहोस् भन्ने हो भने त्यसलाई चाहिँ छुमुन आधा भन्नु पर्यो है। छनुवारुले छ फोन गरेर हानुन गरिने अर्डरलाई चाहिँ हामीले सिखिदा भन्नु पर्यो है। तर टेबल टु टेबल अथवा टेबलबाट काउन्टरमा अर्डर गर्ने कुराकानीलाई चाहिँ के भन्नु पर्यो? छुमुनादा भन्नु पर्यो। अब यो ओसार पसार गर्नु भनेको ओमगिदा के नै हो? ओसार पसार गर्नु। 2 नम्बरको सिखिदा अर्डर गर्नु त पाएन नि त। 3 नम्बरमा छ थोल्लिदा, घुमाउनु अथवा यसलाई अन गर्नु पनि भन्नु पाइयो। ओसार पसार गर्नु भनेको घुमाउनु अन गर्नु होइन। र माछुदा भनेको मिलाउनु, माछुदा के गर्नु? मिलाउनु। ओसार पसार गर्नु भनेको कुराकानी मिल्नु भन्ने कुराकानीसँग मेल खाँदैन। सो कारणले ओम्गिदा इक्वल टु नारुदा अथवा नारुदा इक्वल टु ओम्गिदा गर्नुहोस्। छ समस्या? छैन। 5 देखि 8 मा हेर्नुहोस् त, फिन खाने थुरगाल खाजाङ खाली ठाउँमा भित्र जाने सबैभन्दा आलमा जुन मिल्ने खसुल कुरालाई खोरुसिप्सियो छान्नुहोस् भने यो खाली ठाउँमा भित्र जाने मिल्ने कुरालाई छान्न पर्नेछ हामीले यसमा। हेर्नुहोस् है, खाली ठाउँमा भित्र जाने मिल्ने कुरालाई छान्न पर्नेछ। हामी यसमा थियौँ हैन। थोसिनुन, थोसी भनेको सहर है, सहरमा चाहिँ सारामी नमुमानी मान्छे ज्यादै धेरै भएर सिकुरप सुनिदा, सिकुरप्ता भनेको हल्ला हुनु, हल्ला हुनु। थोसिनुन सहरमा सारामी नमुमानी भनेको मान्छे धेरै भएको कारणले सिकुरप सुनिदा के हुन्छ अरे? हल्ला हुन्छ। हाजिमान त्यसो भए तापनि है, हल्ला भए तापनि सिगोल भनेको गाउँ भनेको, यसलाई हामीले के पनि भन्न पाइयो? खो ह्याङ पनि भन्न पाइयो अथवा थोङने भनेको पनि गाउँ भन्न पाइयो है। त्यसो भए तापनि सिगोरुन गाउँमा चाहिँ डट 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 इगा छक्को, छक्का भनेको के हुनु? थोरै हुनुबाट थोरै छ र डट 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 इ छक्को डट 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 थोरै छ र छोयङ हामीदा के छ? शान्त छ भनियो। अब हेर्नुहोस्, थोसिनुन सहरमा चाहिँ सारामी नमुमानी मान्छे ज्यादै भएर सिकुरप सुनिँदा हल्ला छ। हाजिमान त्यसो भए तापनि सिगोरुन भनेको गाउँमा चाहिँ डट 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 इ छक्को थोरै र छोयोङ हामीदा शान्त छ भनेपछि थोरै र शान्त छ भनेपछि के थोरै भएर इङ्गु भनेको जनसङ्ख्या। अर्को छ युमेङ भनेको प्रसिद्ध, ख्योथोङ भनेको यातायात र थोङ्गे भनेको तथ्याङ्क अथवा यसलाई हामीले विवरण पनि भन्न पाइयो है। अब हेर्नुहोस्, यहाँ हामीलाई कुराकानी साराम भनेको मान्छेसँग रिलेट छ। सहरमा मान्छे नमुमानी ज्यादै धेरै भएर सिकुरप सुनिँदा हल्ला छ, त्यसो भए तापनि गाउँमा चाहिँ इङ्गु भनेको जनसङ्ख्या यो मान्छेसँग रिलेटेड कुराकानी हुनु पर्यो। अब यहाँ के आउनु पर्यो? इङ्गु भनेको जनसङ्ख्या पनि कम र अथवा थोरै र स्वयं हामीदा के छ? शान्त छ बनाउनु पर्यो। भन्नुहोस् त यसमा के समस्या छ? डाउटको कुराकानी छ यसमा? छैन नि हैन? त्यस्तो डाउट मान्न पर्नेवाला यसमा केही पनि छैन। अर्कोमा प्रवेश गर्नुहोस्। 6 नम्बरमा हेर्नुहोस्, पहिला तपाईँ बताउनुहोस् त। मन्जी भनेको छ, मन्जी भनेको धुलो। मन्जी मानुन गोसे छ धुलो धेरै भएको ठाउँमा। मन्जी मानुन गोसे छ धुलो धेरै भएको ठाउँमा मासु खुरुल भनेको मास्क है। धुलो धेरै भएको ठाउँमा मास्कलाई के हो थाहा छैन, डट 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 इरहेया हामीदा काम गर्नु पर्छ। फाङजिन मासु खुरो, फाङजिन यहाँ जिन आइछ, बुझ्नुहोस् है, यहाँ जिन आइछ, ऊ यहाँ मन्जी भनेको नि धुलो छ। धुलो छेक्नका लागि हामीले फाङजिन मासुखुरो लगाउनु पर्छ सधैँ। र यसले भन्यो फाङजिन मासुखुरो भनेको धुलो छेक्ने मास्कद्वारा खोवा, खो भनेको के भयो? नाक, र इप भनेको के भयो? मुख। नाक र मुखलाई चाहिँ खारिजी आनुमेन, खारिदा भनेको छोप्नु, खारिदा भनेको ढाक्नु अथवा छोप्नुबाट। हेर्नुहोस् है, यदि फाङजिन मासुखुरो धुलो छेक्ने मास्कद्वारा खोवा इब्गो नाक र मुखलाई चाहिँ खारिजी आनुमेन ढाकिएन भने भनेको मेन अथवा वुमेन भनेको यो भने जिआनले सधैँ नेगेटिभ जनाउँथ्यो। यदि त्यसरी ढाकिएन भने खनगाङ्गी स्वास्थ्यमा नापाजिदा भनेको असर पर्नु, नापाजिदा असर पर्दै जानुबाट, असर पर्दै जानुबाट नापाजिल्सु सुनिदा असर पर्दै जान सक्छ भन्यो। भनेपछि अब सम्झिनु पर्यो धुलो धेरै भएको ठाउँमा मास्कलाई पेगो निकालेर भन्ने भयो, पेदा निकाल्नु।
2 नम्बरमा सुगो भनेको लगाएर अथवा प्रयोग गरेर भन्ने हो। 3 नम्बरमा भनेको माछुगो भनेको मिलाएर भन्ने हो। र बचेकोवाला नेरिगो भनेको OFF of गरेर अथवा यसलाई झारेर पनि भन्न पाइयो। भनेपछि धुलो धेरै भएको ठाउँमा मासु खुरुल सुगो मास्कलाई प्रयोग गरेर इरहेया हामीदा काम गर्नुपर्छ। फाङजिन मासुखुरो धुलो छेक्ने मास्कद्वारा खोवा, याद गर्नुहोस् है, खोवा नाक र मुखमा चाहिँ इप्गो खारिची आनुमे नाक र मुखमा लगाइएन भने खनगाङ्गी नापाजिल सुई सुनिदा स्वास्थ्यमा असर पर्न सक्छ भन्नु पर्यो। छ समस्या? 7 को मिलाउनुहोस् त पहिला सबैजनाले है। 7 नम्बरको एकदम क्लियरसँग मिलाउनुहोस् त, अनि अर्कोमा जान्छौँ। वैसा खुन्छे, हेर्नुहोस्, वैसा भनेको कम्पनीको, खुन्छे भनेको नजिकै, कम्पनी नजिक भनेको कम्पनी नजिकै से सिक्ताङ नयाँ रेस्टुरेन्ट भनेको कम्पनी नजिकै से सिक्ताङी नयाँ रेस्टुरेन्ट चाहिँ सेङ्गिदा। ख्याल गर्नुहोस् ल, सेङ्गिदाको अर्थ भनेको एउटा देखिनु, अर्को सञ्चालन गर्नु, अर्को स्थापना गर्नु भन्ने अर्थ भयो के। यसले भन्यो सेङ्ग्य नुन्दे देखियो अरे, पास्ट टेन्समा छ। कम्पनी नजिकै नयाँ रेस्टुरेन्ट चाहिँ देखियो भनेको स्थापना गरियो। सोन्निमी, सोन्निम भनेको ग्राहक, ग्राहक चाहिँ आजु मान्सुनिदा ज्यादै धेरै छन्। कम्पनी नजिक नयाँ रेस्टुरेन्ट चाहिँ देखियो अथवा स्थापना गरी सञ्चालन गरियो र सोन्निमी आजु मान्सुनिदा ग्राहक चाहिँ त्यहाँ के छन्, धेरै छन्। ड ड डट छन्यगेनुन, छन्यक भनेको कहिले भयो, साँझमा। छन्यक भनेको साँझमा चाहिँ वैसिगुल हानुन, वैसिगुल हादा इक्वल टु कम्पनीको पार्टी गर्नु भनेको पार्टी गर्नु। र वैसिगुल हानुन कम्पनीको पार्टी गर्ने साराम दुल्लो मान्छेहरूको कारणले भनेको अथवा मान्छेहरूद्वारा अथवा मान्छेहरूको कारणले हाङसाङ सधैँ फोक्चा फामिदा के हुन्छ, भिडभाड हुन्छ भनियो। ल हेर्नुहोस्, वैसा खुन्छै कम्पनीको नजिकै से सिक्ताङी सिङ्ग्या नुन्दे नयाँ रेस्टुरेन्ट खोलियो, स्थापना गरियो, सञ्चालन गरियो। सोन्निमी आज मान्सुनिदा ग्राहक ज्यादै धेरै छन्। अब थुखी विशेष खुन्याङ त्यतिकै फाङ्गुम भर्खरै छन्य भनेको केही पनि अथवा अलिकति पनि भन्यो। अब हेर्नुहोस्, ज्यादै धेरै छन्, थुखी विशेष गरी भनेको, थुखी भनेको विशेष गरी छन्यगेनुन साँझमा वैसिगुल हानुन कम्पनीको पार्टी गर्ने भनेको है। वैसिक आधा भनेको कम्पनीको पार्टी गर्नु, वैसिगुल हानुन कम्पनीको पार्टी गर्ने सारामदुल्लो मान्छेको कारणले हाङसाङ फोक्जा फाम्निदा सधैँ के हुन्छ, भिडभाड हुन्छ बनाउने हो है। फेरि त्यत्तिकै बनाउनु पाइएन कि, त्यत्तिकै साँझमा चाहिँ पार्टी गर्ने अथवा कम्पनीको पार्टी गर्ने बनाउनु पाइएन। विशेष गरेर कम्पनीको पार्टी गर्ने मान्छेहरूको कारणले चाहिँ छन्य गेनुन फोक्चा फामिदा साँझमा के नै हुन्छ, जटिल हुन्छ, भिडभाड हुन्छ मा लैजानु पर्यो। छ समस्या छैन नि हैन? 8 को भन्नुहोस् त, 8 को के हुन्छ होला, एकदम क्लियरलीसँग एकचोटि पढ्नुहोस् त सर र सबैजनाले। ल हेर्नुहोस्, 8 नम्बरमा भनेको छ छेगा कसले? मैले। हाङ्गुगरुल, हाङ्गुग ग मात्र बनाउने, हाङ्गुग मात्र बनाउने। छेगा हाङ्गुगरुल मैले कोरियन भाषालाई फेउन्ची भनेको सिकेको भनेको भिएसटी प्लस नजी अथवा उन्जी भनेको यसले एको जनाउँछ। यो सधैँ PAST past, TENSE past टेन्सलाई प्रतिनिधित्व गर्छ यसले। छेगा हाङ्गुगरुल फेउन्ची मैले कोरियन भाषा सिकेको इल्यानी एक वर्ष चाहिँ थोइदा हुनुबाट थोया सुन्निदा भयो। कुन टेन्सलाई जनाउँदा भनेको भर्खर? Past tense. छेगा मैले हाङ्गुगरुल फेउन्ची कोरियन ल्याङ्ग्वेज सिकेको, कोरियन भाषा सिकेको इल्यानी थोया सुन्निदा एक वर्षको। खुरन्ते तर होइसाएछ कम्पनीमा भनेको खुरन्ते होइसाएछ तर कम्पनीमा ड ड डट हाङ्गुगरुल कुन भाषालाई? कोरियन भाषालाई। तर कम्पनीमा कोरियन भाषालाई फेउनुन गसुन सिक्ने कुरा चाहिँ अर्यप सुविधा के छ? गाह्रो छ, गाह्रो छ अथवा अप्ठ्यारो छ भन्यो। मैले कोरियन भाषा सिकेको चाहिँ एक वर्ष भयो, ठिक छ, तर कम्पनीमा, तरले कुराकानी बिगार्दिसक्यो यहाँनिर, तर कम्पनीमा काम ड ड डट। एक नम्बरमा छ इरहामेन्स भनेको काम गर्दै, दुई नम्बरमा इयोङामेन्स प्रयोग गर्दै, इयोङ आधा प्रयोग गर्नु, इयोङ हामेन्स प्रयोग गर्दै, दुई नम्बरमा इरादागा काम गर्दा गर्दै अथवा गर्दाखेरि र इयोङ हादागा प्रयोग गर्दाखेरि भन्ने भयो। पहिलोचोटि कहाँनिर क्लियर हुनु पर्यो भने यो दुईवटा केसमा मेन्स र मेन्स लागेको छ। मेन्स अथवा उमेन्सले सधैँ दै जनाउँथ्यो। यो सेम एउटा टाइममा भिएसटीमा लागेको के अरे? भिएसटी प्लस मेन्स स्ल्यास उमेन्सले जनाउन चाहिँ दै जनाउने भयो, तर यो एउटा टाइममा दुईवटा काम गरिने कुराकानीसँग सम्बन्धित छ है। तर यसको पछाडि यहाँ पनि दागा छ, यहाँ पनि के छ? दागा। यो दागा भन्ने चिजले बुझ्नुहोस् है, कुनै पनि क्रियाको पछाडि लागेको दागाले सधैँ हामीलाई कुनै पनि काम अचानक रूपमा उत्पन्न भएको कुराकानीको व्याख्या गर्छ, पहिलो केस। दोस्रो केस, कुनै पनि उद्देश्य नबनाएको कुराकानीमा दागाको प्रयोग हुन्छ, दोस्रो केस। र अर्को कुरा, कुनै पनि दोस्रो व्यक्तिलाई, तेस्रो व्यक्तिलाई हामीले सुझाव अथवा सल्लाह दिँदाखेरि पनि दागाको प्रयोग हुन्छ। अचानक रूपमा उत्पन्न भएको कुराकानीमा दागा लाग्छ भनेको कस्तो भने उन्चन हादागा सागोका नासयो, गाडी चलाउँदाखेरि दुर्घटना भयो। मेरो योजना हो त, 10 वर्ष यत्रो रूपमा गाडी चलाइयो, आज भित्तामा लगेर ठोकिदिन्छु भन्ने व्यक्तिको उद्देश्य हुन्न नि त। अथवा ए कति तरकारी काट्न लाउँदो रहेछ यिनीहरू घरका मान्छेहरू, होइन आज अब यस्तै हो मरिलानु के छ र कान्छीवाला काटिदिन्छु, आलु काट्दा कान्छीवाला काटिदिन्छु भन्ने मान्छेको ख्याल, त्यो सोचाइ, त्यो उद्देश्य हो होइन। भनेपछि यस्तो केसमा जहाँ अचानक रूपमा उत्पन्न भएको कुराकानीमा दागाको प्रयोग हुन्छ, यसमा कुनै पनि अचानक कुराकानीको प्रयोग गरिएको छैन। खाप्चागी भनेको अचानक रूपमा उत्पन्न भएको कुराकानी पनि छैन, कसैलाई सुझाव अथवा सल्लाह दिएको पनि छैन र उद्देश्यविहीनको काम पनि गरेको छैन। भनेपछि 2 र 4 नम्बरमा दागा दागा ग्रामर भएको कारणले काटिदिनुहोस्। अब बच्यो मेन्स मेन्स, तर यहाँ इरादा काम गर्नुबाट सुरु भएको छ र इयोङ हाता प्रयोग गर्नुबाट। कम्पनीमा होइसा यस कम्पनीमा प्रयोग गर्ने हो कि काम गर्ने हो? काम गर्ने हो। त्यही भएर एन्सर नम्बर कतिमा आउनु पर्यो? 1। खुरन्ते तर होइसा यस इरामेन्स कम्पनीमा काम गर्दै हाङ्गुगरुल फेउनुन गसुन कोरियन भाषा सिक्ने कुरा चाहिँ अर्यप सुन्निदा के नै छ? गाह्रो छ, जटिल छ, कठिन छ भनेको बुझ्नु हो। बुझेन भने कमेन्ट गर्नुहोस् है, म लेख्छु।
बुझाइदिउँला म क्लियरसँग। 9 नम्बरमा जानुस्। 9 नम्बरको कुराकानी हेर्नुहोस् त एकचोटि, झुकिनु भएन है यो सानो सानो विषयवस्तुमा। यो 9 नम्बर बिचराले के भन्यो भने 9 देखि 12 नम्बरमा थाउम छिलमुने थाफा सिप्सियो, तलको प्रश्नमा उत्तर दिनुहोस् भन्यो। यी फ्योजिनुन यो सङ्केतको चाहिँ मुसुन तुसिम्निका अर्थ के हो रे? यो चारवटा मध्ये के मिल्छ? झट्ट हेर्दा के गरियो? दाइयो 1 नम्बरले भन्यो उमसिङमुरुल खाद्य पदार्थलाई सादाबाट बनेको छ, सादा किन्नुबाट साल्सु अप्सुम्निदा किन्न सकिँदैन भनियो। खाद्य पदार्थलाई किन्न सकिँदैन रे। यो किन्ने र नकिन्ने कुराकानीसँग रिलेटेड भएको फ्योजी फान्ने होइन। पहिलो कुरा किन्ने र नकिन्ने कुराकानी होइन। 2 नम्बरले भन्यो ओइबु भनेको बाहिरी भनेको बाहिरी, उमसिङमुरुल खाद्य पदार्थलाई खाद्य ओल्सु अप्सुम्निदा लिएर आउन सकिँदैन भन्यो त्यसले। बुझ्नुहोस् है, बाहिरी खानेकुरालाई लिएर आउन सकिँदैन। यहाँ एउटा त हामीलाई कुनै जुस टाइपको चिज छ, जुस टाइप र यतापट्टि बर्गर टाइपको अथवा रोटी टाइपको चिज छ हो। भनेपछि यो बाहिरी फुड हो, जङ्क फुड हो यो, बुझ्नुहोस् है, जङ्क फुड हो। र जङ्क फुडको केसमा ओइबु उमसिङमुरुल भनेको बाहिरी खानेकुरालाई लिएर आउन मिल्दैन। एन्सर नम्बर कतिमा आउनु पर्यो? 2 नम्बर। फेरि हामी कतिलाई कस्तो पनि लाग्छ भने ओहो 3 नम्बर चाहिँ किन नलगाएको भन्ने हुन सक्छ है। अहिले लाग्यो होला धेरैलाई 3 नम्बर किन एन्सर भएन, 2 नम्बर किन एन्सर भयो भन्ने विषयवस्तु दिमागमा खड्किरहेको होला। उयो 4 नम्बरमा पुगेपछि म बताउँछु, यत्तिकै बस्ने नजाने, कतै नजाने है, कतै नजाने। 3 नम्बरमा भन्यो उमसिङमुरुल खाद्य पदार्थलाई खाद्य ओल्सु अप्सुम्निदा लिएर आउनु मिल्दैन। खाद्य पदार्थलाई लिएर आउन सकिँदैन भन्यो यसले। र बचेकोवाला यगिएस यहाँ उमसिङमुल भनेको केलाई? खानालाई फरिमे नान्दयो फाल्यो भने हुँदैन। अब 2 नम्बर र 3 नम्बरमा खड्किरहेको तपाईँको जवाफको म उत्तर दिन्छु। यहाँ एउटा बर्गर छ, यहाँ एउटा फुड छ भनेको यो जङ्क फुडलाई नलिएर हो है, यहाँ हुँदैन नि भनेको विषयवस्तुलाई सिधै दुईटामा कम्प्यारिजन गर्नुहोस्, झुकिएला बिग्रेला कम्प्यारिजन गर्नुहोस्। यो बिचरामा यहाँ के छ भने हेर्नुहोस् है, अहिले हामीलाई जङ्क फुड टाइपको थियो, यो यतापट्टिको त ठिकै छ, हेर्नुहोस् है, दुइटै उस्तै उस्तै प्रकृतिका छन्, राइट। तर यतापट्टिको चाहिँ यो चाहिँ केवल यति मात्रै छ के, तेर्सो टाइपको मात्रै छ के कुनै चिज। यो चाहिँ उम्सिङमुल फाने खुम्ची खाना ल्याउन निषेध मात्रै हो। तर त्यहाँ डल्लो आकारको चिज, बर्गर आकारको चिज आएको कारणले ओइबु भनेको बाहिरी, उम्सिक भनेको खानालाई, फानिक भनेको ल्याउनका लागि, खुम्जी भनेको निषेध। बुझ्नु होला, यसमा चाहिँ कहिले पनि डाउट हुनु भएन। हामीलाई यहाँ चाहिँ बम टाइपको थियो अथवा बर्गर टाइपको चिज र यहाँ फ्रुट टाइपको चिज थियो, जङ्क फुड भयो, बाहिरी चिज नलिएर हुँदैन भनेको हो। तर यसमा चाहिँ हामीले के ख्याल गर्नु पर्यो भने खाना चाहिँ नलिएर है, बाहिर र भित्रीसँगको सम्बन्ध होइन, यसमा खानै नभएको भनेको यसमा चाहिँ, बुझ्नुभयो। यो चाहिँ बाहिरी चिजसँग रिलेटेड भएको कारणले हामीले बाहिरी खानेकुरालाई लिएर आउन सकिँदैन। त्यही भएर 2 नम्बरको एन्सरलाई हामीले पर्पेचुअल रूपमा राख्नुपर्ने थियो। भयो होला डाउट क्लियर। अब अर्कोमा छ, ल हेर्नुहोस्, अब एन्सर कतिमा आयो त? 2 नम्बर आयो नि त, बल्ल बुझ्यो नि होइन। हो, यसले चाहिँ बिगार्छ कि, जस्तो कि भूकम्प आएको बेलामा हाई राम भन्यो भने छिमेकीको रामप्रसाद आउने होइन के, हामीले पुकारेको त के, ओहो प्रभु लौ न आजको दिन बसाइदेऊ, अरू दिन म हजुरको पुकार गर्छु भन्यो। प्रभु रामलाई सम्झ्यो, धन्न छिमेकीको रामप्रसादलाई सम्झ्या पनि होइन, रामकृष्णलाई सम्झ्या पनि होइन, खानेकुरा नल्या भनेको होइन। यो पिक्चर बाहिरको खानेकुरासँग रिलेट भएको कुरा कारणले बाहिरको खानेकुरा चाहिँ नबोक भनेर भनेको है।
10 नम्बरमा जानुस्, यी सारामी यो मान्छेले अधिएस कुन ठाउँमा चाहिँ इराम्निका काम गर्छ, कुन ठाउँमा काम गर्छ को मतलब बुझ्नु होला। यो के सधैँ बिहारमा हुन्छ कि यस्तो केसमा सधैँ दुईवटा ठाउँ आउने गर्छ। कुन ठाउँमा काम गर्छ भनेर भन्ने हो भने हेर्नुहोस् है, एउटा मानव काठ्माण्डौ हुन्छ र काठमाडौँको त्यहाँभित्र लेखिएको हुन्छ जुत्ता पसल, अनि हाम्रो दिमाग भड्केर कहाँ जान्छ? काठमाडौँमा जान्छ के। यो मान्छेले कहाँ काम गर्छ भनेको कुराकानी ठाउँसँग मात्र के हुनु पर्यो, रिलेट गर्नु पर्यो। कहाँ काम गर्छको मतलब काठमाडौँमा काम गर्छ भनेको होइन, जुत्ता पसलमा काम गर्छ भनेको। अब हामी क्वेसनमा लागौँ। हेरौँ सुरुमा तनाजा भनेको डिप्रेसर भनेको प्रस्थान गर्ने है, तनाजा भनेको के अरे प्रस्थान, र यहेङसा भनेको ट्राभल एजेन्सी रहेछ। यो मान्छेले कहाँ काम गर्ने भयो हेर्नुहोस् है, यहेङसा के एजेन्सी? TRAVEL travel AGENCY agency. मानौ कि यो एजेन्सी केटिएममा रहेछ भने यो मान्छेले कहाँ काम गर्छ भन्दा काठमाडौँ छान्ने होइन कि, अथवा यही चिज POKHARA पोखरामै भइदिएको भए पनि पोखराको ट्राभल एजेन्सीमा काम गर्ने हो, लास्ट डेस्टिनेसनमा गएर ठोकिनु पर्यो कि एकदम लास्टमा। जस्तो कि चाबहिलको किराना पसलमा होला, अथवा यो मान्छेले कहाँ काम गर्छ भनेर मलाई सोध्यो भने मैले त के भन्छु, मैले चाबहिलमा काम गर्छु भन्दिनँ के, मैले गुरु कोरियन भाषा केन्द्रमा पढाउने काम गर्छु भनेको म गुरु कोरियन भाषा केन्द्रमा काम गर्छु। जहाँ लास्ट डेस्टिनेसन हो त्यो नै व्यक्तिले गर्ने ठाउँको नाम हो। भनेपछि यहेङसा भनेको ट्राभल एजेन्सी नै यो मान्छेले गर्ने काम रहेछ। र यङपु थेरी भनेको व्यवसायको चाहिँ अथवा व्यवसायको थेरी भनेको प्रमुख रूपमा चाहिँ के रहेछ त, खिमथेसिक भनेको यो व्यक्तिको संलग्नता रहेछ। र यसको ख्वाङजो क्षेत्रको चाहिँ सगु हेर्नुहोस्, थोङ स भनेको कतातिर, पूर्वतिर चाहिँ के गरेको रहेछ, ख्वाङजोको पूर्वतर्फ चाहिँ यसले काम गर्दो रहेछ। सामुसिल अफिसको फोन नम्बर छ र युदे फोन भनेको अर्को मोबाइल नम्बर पनि के गरिएको छ, दिएको छ। भनेपछि थेरी इमिदा, थेरी भनेको विभागीय म्यानेजरको रूपमा काम गर्छ भनेको होइन, यो मान्छेको सोसोक संलग्नता भनेको भए बरु यता आउनु पाइन्थ्यो, यसमा आउनु पाइएन। 2 नम्बरमा हिउँदे फोन मोबाइल फोनमा काम गर्छ होइन। र 3 नम्बरमा ख्वाङजो क्षेत्रमा काम गर्छ पनि होइन। यति भए त केटिएम र पोखरा पनि एन्सर हुन सक्थ्यो नि त, भनेपछि 3 नम्बर पनि होइन। बचेकोवाला 4 नम्बरमा यहेङसा भनेको कुन एजेन्सी, ट्राभल एजेन्सीमा बल्ल यो बिचराले कहाँ काम गर्छ, TRAVEL travel AGENCY agency. यी सारामी यहेङसाएस इरामिदा यो मान्छेले चाहिँ ट्राभल एजेन्सीमा के गर्छ, काम गर्छ। राइट, छोड आउट, समस्या के पनि छैन। अर्को हेरौँ, 11 नम्बरको क्वेसनमा छ थाउम भनेको तलको ख्वाङ्गो भनेको विज्ञापन है। थाउम ख्वाङ्गोए तलको विज्ञापनको थियान बारेमा सलमेङ्गुरो बयानमा मान्नुन गसुन मुवा सिम्निका मिल्ने कुरा के हो भने तलको विज्ञापन दिएको रहेछ एउटा, सो विज्ञापनको सम्बन्धमा सलमेङ्गुरो मान्नुन गसुन मुवा सिम्निका बयानमा मिल्ने कुरा के हो भनेर सोधियो। हानामाथु, हानामाथु भनेको कोरियन मार्ट, कोरियन मार्टको सेइल भनेको SALE sale बिक्री। कोरियन मार्टमा चाहिँ कुनै सामानको बिक्री गर्न लागि रहेछ र त्यो बिक्रीको विज्ञापन सम्बन्धीलाई चाहिँ हामीले के गरियो त, उल्लेख गरियो। हेरौँ है, यो चाहिँ सामवल 3 महिनाको इसिइरिल 21 गते थानहारु भनेको 3 को महिना 21 गतेको एक दिन मात्रै, त थानको अर्थ भनेको मात्र 3 को महिना 21 गतेको यही एक दिन मात्र कुनै सामानको चाहिँ सेल लाग्ने रहेछ, यो बिक्री गरिने रहेछ। र यरबुनुन उये तपाईहरूको लागि यरबुन भनेको तपाईहरू अथवा यहाँहरू, तपाईहरूको लागि 3 को महिना 21 गते केवल एक दिन मात्र चल्ने सेलको चाहिँ विज्ञापनले के भनेछ भने तपाईहरूको लागि थायाङान हेङसारुल विभिन्न किसिमका उत्सवलाई पनि छुन्बी हेस्सुमिदा के गर्यौं, तयारी गर्यौं भन्यो। तपाईहरूका लागि भनेर विभिन्न कार्यक्रम, विभिन्न उत्सव आदि इत्यादिलाई पनि हामीले के गर्यौं, तयारी गर्यौं। र मोदुन छेफुम सबै सामानमा यो हानामाथुबाट सेल हुने एभ्री प्रोडक्टमा, सब प्रोडक्टमा चाहिँ 10% हारिन 10% चाहिँ डिस्काउन्ट दिन्छौँ रे। हारिन भनेको के भयो त? डिस्काउन्ट भयो। हानामाथु भनेको कोरियन मार्टबाट चाहिँ सेल हान्नु सेल गरिने, मोदुन छेफुमे भनेको सबै सामानमा चाहिँ 10% डिस्काउन्ट दिन्छौँ। तर त्यो डिस्काउन्ट ओजन बिहानको आहोप्सी बुथ, बुथ भनेको बाट अथवा के अरे देखि, तर डिस्काउन्टको अवस्था बिहानको 9 बजेदेखि मात्रै लागू हुन्छ, 9 बजे अगाडि लागू हुँदैन। र यो बेलामा याङफा डल्लो प्याज, खाम्चा आलु, मुर्यो निशुल्क, बुझ्नुहोस् है, डल्लो प्याज आलुलाई चाहिँ निशुल्क रूपमा चाहिँ छुङजन भनेको राखिदिन्छौँ रे। र यसमा चाहिँ सनछाक्सु 200 जनाको लागि मात्र, यो चाहिँ कति जनाको लागि मात्र, 200 जनाको लागि। यदि सामान वन, सामान भनेको कति हजार, 30, 1 2 3, 30,000, इसाङ भनेको भन्दा बढीको, कुमे भनेको खरिद गरेको, खोगेक भनेको ग्राहकलाई, मुर्यो भनेको निशुल्क रूपमा, फेसोङ भनेको DELIVERY delivery हुन्छ भन्यो। यदि हानामाथुमा कुनै सामान किन्न गएको अतन सारामी कुनै पनि मान्छेले 30,000 भन्दा बढीको खरिद गर्यो भने ग्राहकको घरसम्म नै निशुल्क रूपमा के गर्छौँ रे, डेलिभरी गर्छौँ। तर 30,000 भन्दा मुनितिर खरिद गरेको कसैको घरसम्म पनि डेलिभरीको सुविधा उपलब्ध छैन। अब एक नम्बरको विचारलाई ल्याएर पढ्नुहोस्। मुलगन खाप्सुल सामानको मूल्यलाई 10% 10% का दरले काक्ता घटाउनुबाट काक्का छुमिदा घटाइदिन्छ भन्यो। ऐन हामीले सबै सामानमा कति प्रतिशत डिस्काउन्ट दिन्छौँ भनेको 10%। यो काक्ता भनेको घटाउनु भनेकै हारिन भनेको डिस्काउन्ट दिनु हो। त्यही भएर एन्सर नम्बर कतिमा समावेश गराउनु पर्यो हामीले, एक नम्बरमा। टाउको नदुखिकन एन्सर नम्बर कति भयो, 1 भयो। फेरि 1 भयो भने चुपो लाएर नबस्ने, अरू पनि खोज्ने है, अप्सन त हुन्छ नि त। अब बे गर्न गइयो, बे गर्न गएपछि चारजनालाई देखाए बाले भनेपछि एउटी मात्र हेर्ने होइन कि चारैजना हेर्ने हो, चालचलन कस्तो छ, बानी व्यवहार कस्तो छ होइन, सबै त विचार गर्नु पर्यो नि त। अब पहिलोचोटि हेरिहालेको चाहिँ नाक चाहिँ थोरै सानो रहेछ भने अर्को अलिक ठिक्क छ कि, एउटीको चाहिँ बोली कडा रहेछ रुखो रहेछ भने अर्को त मलिन छ कि होइन, सबै हेर्नुपर्छ। त्यही भएर हामी चारवटा अप्सनलाई हेर्छौँ। हेरौँ, यी यहिङसानुन यो ट्राभल एजेन्सी चाहिँ साहुल, याद गर्नुहोस् है, साहुल भनेको 3 दिन हो। कसरी छुट्याउने भने हारु भनेको 1 दिन, इथुल भनेको 2 दिन, साहुल भनेको कति दिन भयो त, 3 दिन। यसमा चाहिँ यो हिङसानुन यो उत्सवमा यो कार्यक्रममा चाहिँ साहुल थोङान 3 दिन अवधिसम्म हामीदा गरिन्छ अरे। यो कार्यक्रम 3 दिनसम्म हो कि थान हारु एक दिन मात्रै हो, एक दिन मात्रै हो, 3 दिनसम्म होइन। यसलाई काटिदिनुहोस्, राइट, समस्या छैन। 3 नम्बरमा ओजन बिहानको आहोप्सी काजी भनेको छ। काजीको अर्थ के भयो त, सम्म। बिहानको 9 बजेसम्म चाहिँ सागे सस्तो रूपमा, यो कहाँबाट बनेको भने सादाबाट बनेको। बिहानको 9 बजेसम्म चाहिँ सस्तो रूपमा फाल्दाबाट फाम्निदा बेचिन्छ अरे। 9 बजेसम्म सस्तो रूपमा बेच्ने हो कि 9 बजेदेखि चाहिँ बेच्ने हो? हो, 9 बजेदेखि बेच्ने हो भनेपछि 9 बजेबाट सुरु हुने हो। तर त्यसले 9 बजेसम्म भनेको त 9 बजे त टुङ्गिसक्यो भनेपछि 3 नम्बरलाई ल्याउन पाइयो त, पाइएन। देखि र सम्म अलग कुरा हो। देखि भनेको सुरु हुने हो, सम्म भनेको सकिने हो है। जस्तो कि मेरो जीवनबाट जाने भए जाऊ भनेको मेरो जीवनदेखि जाने भए जाऊ, तिमी जाऊ म आफै सुरु गर्छु भन्ने हो, तर अन्तिम पल्ट भेट्न आऊ। यो देखि भन्ने चिज सिजाकादा हो र काजी भन्ने चिज कुत्नादा हो है। र बचेकोवाला 4 नम्बरले भने मोदुन भनेको सबै भनेको सबै खोगे के ग्राहकलाई, खोगेको भने के भयो त ग्राहकलाई मुर्यो निशुल्क रूपमा फेदा रादा डेलिभरी गर्नुबाट फेदाले जुमिँदा डेलिभरी गरिदिन्छ। त्यो उत्सवमा आएका एभ्री सामान खरिद गर्ने मान्छेको घरमा निशुल्क डेलिभरी गर्ने हो र? कसैले त 10 रुपियाँको मात्र सामान किन्ला रे, कसैले 500 को मात्र किन्ला रे, हैन? भनेपछि सबैको घरमा निशुल्क डेलिभरी गरिदिने होइन। यदि यो उत्सवमा आएको कुनै पनि व्यक्तिले 30,000 भन्दा बढीको सामान खरिद गरेको अवस्थामा मात्र मुर्यो निशुल्क रूपमा फेदाले जुमिँदा डेलिभरी गरिदिन्छ, सबैका लागि डेलिभरी गरिदिने होइन। यो विचारलाई पनि काट्दिने। एन्सर नम्बर कतिमा समाहित हुनुभयो? 1 नम्बर, राइट। ल 12 को मिलाउनुहोस् त पहिला सबैजनाले, अनि म आफ्नो प्रतिक्रिया दिन्छु है। 12 नम्बरको एकदम क्लियरसँग भन्नुहोस्। थाउम गुरेफु, गुरेफु भनेको ग्राफ भनेको तलको ग्राफको सम्बन्धमा सर्मिङरो बयानमा मान्नुन गसुन मुवा सिम्निका मिल्ने कुरा के हो भन्यो। तलको ग्राफको सम्बन्धमा मिल्ने कुरा के हो अरे? सुरुमा हेर्नुहोस्, सानब्यल, सानप भनेको उद्योग भनेको उद्योग अनुसार, ब्यल भनेको अनुसार, वैगुगिन छुयप यानवाङ, वैगुगिन भनेको विदेशीको, छुयप भनेको कामको, यानवाङ भनेको स्थिति अथवा अवस्था, स्थिति अथवा अवस्था। उद्योग अनुसार विदेशीको कामको स्थिति भनेको कुन उद्योगमा काम गर्ने व्यक्तिको प्रतिशत कति छ, अथवा उत्पादन क्षेत्रमा कतिले काम गर्छन्, कृषि क्षेत्रमा कतिले काम गर्छन्, माछा पालन क्षेत्रमा कतिले काम गर्छन्, सेवा क्षेत्रमा कतिले काम गर्छन्, वन क्षेत्रमा कति प्रतिशत विदेशीले काम गर्छन्। सो एउटा तथ्याङ्क। यो पूर्ण रूपको कुराकानीलाई हामीले के भनेर भन्ने भयो भने थोङ्गे भनेको तथ्याङ्क हो के, तथ्याङ्क। यसलाई हामीले तथ्याङ्कीय विवरणको रूपमा लिएर आउने भयो, राइट। सुरुमा हेरौँ, सबैभन्दा धेरै छेजप उत्पादन क्षेत्रले 43% ओगटेको रहेछ भनेपछि सबैभन्दा धेरै उत्पादन क्षेत्र। सेकेन्डवाला केसमा छ नोङचुक सानप भनेको कृषि तथा पशुपालन र खन्सलप भनेको कन्स्ट्रक्सन निर्माण क्षेत्रमा काम गर्ने विदेशीको प्रतिशत 22-22 छ भन्ने बित्तिकै दुईटै बराबर छ। र सबिसुअप सेवा क्षेत्रमा काम गर्ने व्यक्तिको प्रतिशत सबैभन्दा थोरै छ, अर्थात् 13% छ। अब हेरौँ सबिसु अपेस सेवा क्षेत्रमा भन्ने बित्तिकै यसमा प्रवेश गर्नु पर्यो। सेवा क्षेत्रमा इरानुन काम गर्ने वैगुगिनी विदेशी नागरिक, सेवा क्षेत्रमा काम गर्ने विदेशी चाहिँ खाजाङ भनेको सबैभन्दा मानसुम्निदा भनेको धेरै छन् रे, सबैभन्दा धेरै छन् त छैनन्, नभएपछि किन राख्ने, सुटुक्क काट्नुहोस्, कुटुक्क तल्लोमा जानुहोस्, राइट। 2 नम्बर पढ्नुहोस् अब, फान भनेको आधा, इसाङ भनेको भन्दा बढी, वैगुगिनी विदेशीले आधा भन्दा बढी विदेशीले भन्ने बित्तिकै यो डायग्राफलाई अथवा यो डायग्रामलाई हामीले कतिमा लिएर आउनुपर्छ भने सधैँ 100मा समाहित गराउनुपर्छ। आधा भन्दा बढी विदेशीले भन्ने बित्तिकै आधा हुने बित्तिकै 50 हुनु पर्यो, 50 भन्दा बढी विदेशीले छेजो अप एस उत्पादन क्षेत्रमा, उत्पादन क्षेत्र भन्ने बित्तिकै कुनमा आउनु पर्यो, यसमा आउनु पर्यो। इरागो सुनिदा काम गरिरहेछन्। यहाँ त जम्मा कति मात्रै छ, 43 मात्रै छ हैन। यसले त 50 भन्दा धेरैले यो क्षेत्रमा काम गरेका छन् भनेको उत्पादन क्षेत्रमा काम गरेका छन् भन्यो, मिलेन नि त्यसले भनेको हैन। भनेपछि नमिलेपछि राख्न पाइएन। 3 नम्बरमा हेर्नुहोस्, खन्सल अप ग्वा निर्माण क्षेत्र र नौचुक सानो पेश भनेको कृषि तथा पशुपालन भनेको कृषि र पशुपालन। अब हेर्नुहोस्, निर्माण क्षेत्र र कृषि तथा पशुपालनमा छुइअपादा काम गर्नुबाट छुइअपान काम गरेका वैगुगिन भनेको विदेशीको सुको अर्थ भनेको संख्या हो। सुको अर्थ के हो रे? संख्या हो। खन्सल निर्माण क्षेत्र र नौचुक साना पेश छुयपान भनेको कृषि तथा पशुपालन क्षेत्रमा काम गरेका वैगुगिनी सुगा विदेशीको संख्या चाहिँ खात्सुमिदा उस्तै छ, इक्वल टु बराबर छ। यसमा पनि 22 छ, यसमा पनि 22 छ भनेको कुराकानी टक्रक्क मिल्यो। त्यही भएर एन्सर नम्बर कतिमा समावेश गराउनु पर्यो हामीले? 3 नम्बरमा। योभन्दा बाहिर जान पाइएन। राइट नम्बर कति भयो? 3। डाउट? No doubt. र बचेकोवाला 4 नम्बरले के भन्यो भने खन्सल अफोदा, खन्सल अफोदा भन्ने बित्तिकै यसमा आउनु पर्यो निर्माण क्षेत्र भन्दा छेजो अपेस उत्पादन क्षेत्रमा, यो निर्माण क्षेत्र भन्दा उत्पादन क्षेत्रमा चाहिँ छुयपान काम गरेका वैगुगिनी भनेको विदेशी, योभन्दा यसमा काम गरेका विदेशी चाहिँ थ भनेको अझै छक्सुम्निदा, छक्सुम्निदा थोरै छन् रे। भनेपछि यसले के भन्यो भने 22 भन्दा 43 चाहिँ के छ अरे? थोरै छ अरे। हो त? होइन नि त, 22 भन्दा 43 थोरै हुन्छ त? हुँदैन। यस्तो हो भने त केपी ओली पनि मान्छे भाने होइन कि होइन? ल हेर, छ समस्या छैन। अर्कोमा छ 13 नम्बरको पहिला तपाईँ मिलाउनुहोस् अनि बल्ल म भन्छु है। एकदम क्लियरलीसँग 13को मिलाउनुहोस् त। 13 नम्बरको एन्सर के हुन्छ? एकदम फास्ट मिलाउनुहोस्। अब हेरौँ 13 नम्बरमा के भन्यो भने फिनखाने थुरगाल खाली ठाउँमा भित्र जाने खाचाङ सबैभन्दा आलमाजन गसल खोरो सिप्सियो मिल्ने कुरालाई छान भन्यो। मोनिका सिनुन मोनिकाजी चाहिँ ओरे भनेको यो वर्ष, यो वर्ष। उसु सावन उत्कृष्ट कर्मचारी भनेको मोनिका सिनुन मोनिकाजी चाहिँ ओरे भनेको यो वर्ष उसु सावनुरो उत्कृष्ट कर्मचारीको रूपमा भयो है। डट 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 के हो थाहा छैन, उत्कृष्ट कर्मचारीको रूपमा के भन्न खोजेको थाहा भएन। इल्दो छाराको काम पनि राम्ररी गर्ने र थोङ्न्यो दुल्वा सहकर्मीसँग भनेको र सहकर्मीसँग छाल छिनेनुन राम्ररी बिताउने मोनिका सिगा मोनिकाजीलाई चाहिँ छाराङ सुरप सुनिदा के छ अरे धन्यवाद छ भनियो अथवा यतिखेर माया छ भन्ने पनि अर्थ लाग्यो। अब हेर्नुहोस्, मोनिका सिनुन मोनिकाजी चाहिँ ओरे यो वर्ष उसु साउनुरो उत्कृष्ट कर्मचारीको रूपमा डट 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 के हो थाहा छैन, काम राम्ररी गरेर सहकर्मीको बिचमा राम्ररी बिताउने मोनिकाजीलाई साँच्चीकै सम्मान छ, साँच्चीकै धन्यवाद छ अथवा साँच्चीकै के छ माया छ। 1 नम्बरमा छ पोफी दोरो काम्निदा, दोरो कादा भनेको ने गरी गर्नु, छानिने गरी गर्नुहुन्छ अरे हो त। पोप्ता के गर्नु छान्नु भयो, छानिने गरी गर्नुहुन्छ भन्न पाइएन। 2 नम्बरमा छाता खोज्नु, छाता खोज्नु यसले के भने उत्कृष्ट कर्मचारीको रूपमा खोज्ने त कुरै आएन। कुनै कम्पनीमा काम गरिसकेपछि उत्कृष्ट कर्मचारीको रूपमा पोप्ता छान्ने हो अथवा छनौट गर्ने हो। र 3 नम्बरले भन्यो पोफ्यतागो, यहाँ दागो आधा छ, बिएसटी को पछाडि दागो हादा आयो भने यसले सधैँ जानकारी सूचना र सन्देश दिने काम गर्छ है।
यो भनेको हामीले भिएसटी को पछाडि दागो आधा लाग्यो भने अप्रत्यक्ष कथन हो। अप्रत्यक्ष कथनको कुराकानी तर कस्तो जानकारीमूलक, सूचनामूलक र सन्देशमूलक हुनु पर्यो। भनेपछि मोनिकाजी चाहिँ यो वर्ष उत्कृष्ट कर्मचारीको रूपमा पोफ्यतागो हामीदा छानिए भनेर भन्नु हो। र काम पनि राम्ररी गर्ने र थुङ्ने दुर्गा छाल छिनेलुन सहकर्मीसँग राम्ररी बिताउने मोनिका सिगा मोनिकाजीलाई छाराङ स्वरूप सुनिँदा धन्यवाद छ, माया छ, प्रेम छ, स्नेह छ बनाउनु पर्यो। छातावाला केस त समावेशै हुँदैन नि, हेर त आउँछ त आउँदैन नि त। उत्कृष्ट कर्मचारीको रूपमा छानिने हो। 14 नम्बर प्रवेश गर्नुहोस्। 14 नम्बरमा हामीलाई भनेको छ छौमेनुन पहिलो पटक इरी काम सथुरुदा नजान्नु है, सथुरुदा के गर्नु नजान्नु। पहिलो पहिलो पटक प्रेम गर्ने बेला नि यस्तै भएको थियो नि त हैन, के हो कसो हो हैन। भनेपछि छौमेनुन पहिलो पटक इरी सथुल्ल छ काम नजानेर ओन्मोक भनेको काठ, काठ चाहिँ छेदा नानुन नाप्ने अथवा यसलाई हामीले काट्ने पनि भन्न पाइयो है। नाप्ने अथवा काट्ने सिगानी समय चाहिँ मानी खल्ल्या सुनिँदा धेरै लागेको थियो अरे। पहिलोपटक काम केही नजानेर फिटिक्क कताबाट नाप्ने हो, इन्च नाप्ने हो कि फिट नाप्ने हो कि होइन, लम्बाइ कति हो चौडाइ कति हो, फिटिक्क केही पनि नजानेर काठ काट्दा अथवा नाप्दा चाहिँ सिगानी मानी खल्ल्या सुनिँदा समय धेरै लागेको थियो। हाजिमान त्यसो भए तापनि भनियो। हाजिमान त्यसो भए तापनि पहिला धेरै टाइम लागे तापनि छिगुमुन कहिले अहिले भनेपछि छौँ पहिले र छिगुम अहिलेको बिचमा कम्पेयर गर्नु पर्यो। पहिलाको टाइम र अहिलेको टाइमको बिचमा कम्पेरिजन निकाल्नु पर्यो यसमा। अहिले चाहिँ डट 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 पाली छिटे हालसुई सुनिदा गर्न सक्छु भन्यो। एक नम्बरमा ख्वालिएछ रेखदेख गरेर ख्वालिहादा रेखदेख गर्नु। अब हेरौँ दुई नम्बरमा छ एक सौ केज्यास बानी पर्दै गएर। तिन नम्बरमा छ ख्वाली हार्यगो, र्यगो अथवा उर्यगोले हामीलाई नेविचार हैन, यसो गर्ने विचार उसो गर्ने विचार नेविचार जनाउन काम गर्थ्यो। ख्वाली हार्यगो भनेको रेखदेख गर्ने विचारले भयो। र बचेकोवाला चार नम्बरमा इक्सु खेजिर्यगो भनेको बानी पार्दै जाने विचारले। अब भन्नुहोस् त एन्सर नम्बर कतिको लागु होला? पहिला काम केही नजानेर काठ काट्दा वा नाप्दा समय धेरै लागेको थियो, त्यसो भए तापनि छिगुमन अहिले चाहिँ इक्सु घेज्यास बानी पर्दै गएर पाली हाल्सु सुनिँदा छिट्टै गर्न सक्छु भन्ने बनाउनु पर्यो कि। पहिला केही जानेको थिएन, अहिले बानी पर्दै गयो सबै आउनु थाल्यो मलाई। अहिले त कति इन्च नाप्ने पनि थाहा छ, कति फिट नाप्ने पनि थाहा छ, कति चौडाइ चाहिने थाहा छ, कति लम्बाइ चाहिने थाहा छ। मलाई बानी परिसक्यो, बानी परेको काम जहिले सुकै भए पनि पालिहाल्छु सुनिँदा छिटै गर्न सकिन्छ। राइट, डाउट छैन? ओके। अझै पहिला 15 र 16 को के गर्ने रहेछ भने थाउङ खुरुलिलको तलको हरफलाई पढेर मुहसे थ्यान के को बारेमा खुरिन्ची हरफ हो, के को बारेमा हरफ हो खोरु सिप्सियो छान्नुहोस् रे। तलको हरफलाई पढ्नुहोस्, के को बारेमा हरफ हो सो हरफलाई छान्नुहोस् भन्यो। अझै खेदानेछ हिजो सिँढीबाट नमज्यस लडेर फाल्मोगुल गोलीगाँठामा थाच्या सुनिँदा के लाग्यो? चोट लाग्यो रे। अझै खेदानेछ नमज्यस हिजो सिँढीबाट लडेर फाल्मोगुल कहाँ गोलीगाँठामा चाहिँ थाच्या सुनिँदा के लाग्यो? चोट लाग्यो। छङ्याङ ओइ गोआए हाड जोर्नी विभागमा खानिका गएकाले, भिएसटीमा निका अथवा उनीका जोडी भने एकाले अथवा के हुन्थ्यो? एकोले। हाड जोर्नी विभागमा गएकोले उइसा सन्सेङनिमी डाक्टर साहेबले सन्सेङनिम के छ? खिप्सुरुल खिप्सुहादा PLASTER plaster गर्नु। हाड जोर्नी विभागमा गएकाले डाक्टर साहेबले चाहिँ खिप्सुरुल हेजुसिमेन्स भनेको प्लास्टर गरिदिँदै मानी खच्ची मालको धेरै नहिँड्नु भनेर भिएसटी प्लस जी मालगो भनेको नहेर, नगरेर, नखाएर, नबोलेर, नहेरेर, नपिएर, नसुतेर बनाउनु पर्यो भने जिमालगो भनेको खत्ता हिँड्नु, खच्ची मालगो धेरै नहिँड्नु भनेर र सुइरागो आराम गर्नुहोस् भनेर हाँस्या सुनिँदा भन्नु पर्यो। भनेपछि हिजो भर्याङबाट लडेर फालमोगुल थाच्या सुनिँदा गोलीगाँठामा चोट लाग्यो। छङ्याङ वैगुवाए खानीका हाड जोर्नी विभागमा हड्डी विभागमा गएकाले उइसा सन्सेङनिम के छ डाक्टर साहेबले खिप्सुरुल हे जुसिमेन्स प्लास्टर गरिदिनु हुँदै मानी खच्ची मालको सुइरागो धेरै नहिँड्नुहोस् र आराम गर्नुहोस् भनेर हाँस्य सुविधा भन्नु पर्यो। अब यो केसँग रिलेट छ? याकुक भनेको औषधि पसलको छबाङ भनेको छ। छबाङ भनेको डाक्टरले दिएको प्रेस्क्रिप्सन हो। कुन औषधि खाने, कति बजे खाने, कुन कुन टाइममा खाने, खाना अघि खाने अथवा पछि खाने भनेको औषधि पसलको प्रेस्क्रिप्सन हो त, होइन नि त। यो छबाङको अर्थ भनेको सधैँ याकसँग रिलेट हुन्छ। औषधिको विवरण लेखिएको कागज पत्रलाई छबाङ भन्नु पर्यो। 2 नम्बरमा फ्यङवन छिल्यो भनेको हस्पिटलको के हो त? उपचार, प्लास्टर गर्ने कुराकानी, धेरै नहिँड्नुहोस् भनेको त फ्यङवनको छिल्यो। फ्यङवन के हो? अस्पतालको छिल्यो भनेको उपचारसँग रिलेट भयो। र उन्निङ भनेको BANK ब्याङ्कमा, फाङ्गुन भनेको VISIT visit गर्नु, अर्थात् यसलाई हामीले भेट्नु अथवा भेटघाट गर्नु पनि ब्याङ्कमा गयो र होइन नि त, हस्पिटल गयो। र हाक्यो भनेको स्कुलमा इफाक भनेको भर्ना गर्नु। स्कुलमा कसैलाई भर्ना गरे हो र? होइन नि त। अहिले के भएको थियो? गोलीगाँठामा चोट लागेको थियो हिजो भर्याङबाट त लडेर र हाडजर्नी विभागमा गयो, डाक्टरले के गरिदियो? खिप्सुरुल हादा भनेको प्लास्टर पनि गरिदियो अरे र त्यस पछाडि चाहिँ धेरै नहिँड है, आराम गर्नुपर्छ भनेर भन्नुभयो। भनेपछि हस्पिटलबाट लिएको के हो त? छिल्यो भनेको उपचारसँग ख्वान्गे गाई सुविधा के छ त? सम्बन्धित छमा बनाउनु पर्यो। भन्नुहोस् त यसमा कसलाई कहाँनिर समस्या छ, जहाँनिर डाउट छ त्यो डाउटलाई क्लियर गरौँ अनि अर्कोमा प्रवेश गरौँ है त। यो 15मा भयो। 16मा खुल्लोजादुरी कामदारहरूले सिल्जे फान्नुन, सिल्जे भनेको वास्तविक, कामदारहरूले वास्तविक रूपमा फान्नुन भनेको पाउने ओलगुबुल तलबलाई खेयाक सय सम्झौता पत्रको नेउगा विषयसँग चाहिँ थारुमिँदा फरक हुन्छ अरे। हेर्नुहोस्, खुल्लोजादुरी कामदारहरूले सिल्जे फानुन वास्तविक रूपमा पाउने ओलगुबुन तलब चाहिँ कामदारहरूले एक्चुअली जे प्राप्त गर्छन् त्यो प्राप्त गर्ने तलब चाहिँ सम्झौता पत्रको नेउवा विषयसँग थारुमिँदा के हुन्छ? फरक हुन्छ। भनेको मानौ कि सम्झौता गर्दाखेरि 2 लाख भनेर तोकिएको थियो होला, आउने बेलामा 1 लाख कति मात्र आयो? 80, 1,80,000 मात्र आइदियो भने वास्तविक रूपमा त लास्टको पाएको हो नि त। भनेपछि त्यो पाउने रकम चाहिँ के हुन्छ अरे? सम्झौता गरेको रकम भन्दा फरक भइदिन्छ अरे। खेयाकान इम्गुमेस सम्झौता गरिएको रकमबाट सेगुमवा, सेगुम भनेको के भयो? कर, मानौ कि कर 10,000 तिर्यो होला। र फोअम्न्यो भनेको बिमा शुल्क, बिमा शुल्क भनेको 10,000 नै तिर्ने होला। सम्झौता गरिएको रकमबाट सेगुमवा कर र फोअम्न्यो भनेको बिमा शुल्कलाई पेगो, पेदा भनेको झिक्नु अथवा के गर्नु त? निकाल्नु अथवा काट्नु है। पेगो निकालेर फात गित्ते पनि पाउने भएकाले इम्निदा हो भन्यो। भनेपछि ओल्कुबेस तलबबाट पाचिनुन घटाइने नेयोङुल विषयलाई केबाट रे? तलबबाट, यो तलब भयो 2 लाख दिन्छु भनेर तोकेको, यो तलबबाट चाहिँ पाजिनुन भनेको घटाइने कर, कोरियामा काम गर्दै गर्दा तपाईँले प्राप्त गरेको रकमको भनेको तपाईँले प्राप्त गरेको तलबको पनि कोरियामा कर बुझाउनु पर्यो। र त्योभन्दा बाहेक तपाईँले कोरिया जाँदाखेरि विभिन्न खालका बिमा गर्नुभएको हुन्छ, बिमाको रकम तिर्दै गर्दा बिमामा पनि तपाईँले शुल्क बुझाउनु पर्छ। भनेको सम्झौता गरिएको रकमबाट कर र बिमा शुल्कलाई काटिसकेपछि यसलाई चाहिँ हामीले सिल्जे भनेको वास्तविक रूपमा पाउने तलब चाहिँ 1,80,000 रहेछ। किनभने 2 लाखबाट 10 10 20,000 घटेपछि 1,80,000 आएको रहेछ। भनेपछि तलबबाट घटाइने विषयलाई चाहिँ आल्गो सिफुमेन, हेर्नुहोस् है, जान्ने चाहना भयो भने खुब्य मेन्सेस तलबको विवरणलाई फोमेन थोइनिदा हेऱ्यो भने हुन्छ भनियो। भनेपछि यो केसँग रिलेटेड छ त? खुब्य नेयक, तलबको नेयक, याद गर्नुहोस् है, तलबको विवरण। तलबको विवरण भनिदिएको भए तलब आउँदा चाहिँ के के रूपमा प्राप्त हुन्छ भन्नेको केसमा लागु हुन्थ्यो। जस्तो कि सुदान पनि, भत्ता भन्ने चिज पनि हामीलाई तलब सँगसँगै आउँथ्यो, विवरण अन्तर्गत पर्यो। अथवा बिदाको बेलाको भत्ता, अथवा रात्रि काम गरेको भत्ता, अथवा खिबोनको बेसिक स्यालेरीको बारेमा कुराकानी गरिदिएको थियो भने तलबको विवरण हुन्थ्यो, एक नम्बरमा ल्याउन पाइएन। दुई नम्बरमा हेर्नुहोस् त, खोङजे भनेको कटौतीको नेयक भनेको विषय, के को विषय रे? कटौती। कटौती भनेको काट्ने हो कि के के विषयलाई काट्ने हो त? होइन, करलाई काट्ने भनेको थियो, बिमालाई पनि काट्ने भनेको थियो। यहाँ पेदा भनेको काट्नु र पाजिदा भनेको घटाउनु आएपछि कटौतीको विषयलाई समावेश गर्न लेखिएको के रहेछ? हरफ रहेछ। तीन नम्बरमा ओल्कुप भनेको तलबको नाल्चा भनेको मिति। तलबको मितिको बारेमा व्याख्या गरे हो र यसले? होइन नि त। भनेपछि यति गते तलब आउँछ भनेको होइन। र खुल्लो खेयाक भनेको श्रमको सम्झौता, श्रमको सम्झौता पनि होइन। खोङचे निया कटौती गर्ने विषय के के काट्ने हो त तलबबाट, सो विषयलाई काटिसकेपछि तपाईँले सिल्चेरो फान्नु भनेको वास्तविक रूपमा प्राप्त गर्ने चाहिँ थोनिम्निदा पैसा हो। त्यही भएर हामीले कटौतीको विषयलाई समावेश गर्नु पर्यो। 17 नम्बरमा जानुहोस् त। ल हेरौँ, 17 र 18मा थाउम खुरुलिलको तलको हरफलाई पढेर नेउङ्गा विषयसँग खाथुन उस्तै, खाथुन भने के भयो? उस्तै खसुल कुरालाई खोरु सिप्स्यो के गर्नुहोस्? छान्नुहोस्। तलको विषयलाई पढ्नुहोस् र उस्तै कुरालाई के गर्नुहोस् रे? छान्नुहोस् भनियो। हाङ्गुके छ कोरियामा चाहिँ फोथोङ प्राय छासिन फोदा आफूभन्दा नाइगा मानखाना उमेर धेरै भएको। कोरियामा आफूभन्दा उमेर के भएको रे? धेरै भएको वा छिउगा नोफुन पद उच्च भएको सारामेकी मान्छेलाई हरिरुल खुफ्यस भनेको कम्मरलाई झुकाएर भनेको है। केलाई झुकाएर रे? कम्मर झुकाएर इन्सा हेया हाम्निदा अभिवादन गर्नुपर्छ। भनेको उमेर धेरै भएको मान्छेलाई पनि र पद उच्च भएको मान्छेलाई पनि कोरियामा चाहिँ कम्मरलाई खुफ्यस भनेको घुमाएर अथवा झुकाएर के गर्नुपर्छ? अभिवादन गर्नुपर्छ, आनिङा सिन्निका भन्नुपर्छ। र छासिनबोधा आफूभन्दा नाइगा मान्नुन सारामेगे आफूभन्दा उमेर धेरै भएको मान्छेलाई चाहिँ मञ्च पहिला, मञ्च भनेको पहिला, आक्सुरुल छङामेन आक्सुहादा भनेको गुड गर्नु, HANDSHAKE handshake गर्नु है। ह्यान्डसेक गर्यो भने पनि आन्दोमिदा हुँदैन। उताबाट हाम्रा काकाको उमेर, बुबाको उमेर, अङ्कलको उमेरका मान्छे आइरहेछन्, हेलो बुढा के छ खबर भनेर गुड गर्न पाइयो त? पाइएन। भनेपछि आक्सुरुल आमेन आन्दोमिदा भनेको आफूभन्दा उमेर धेरै भएको मान्छेलाई पहिला गुड गर्यो भने पनि हुँदैन। छिक्चाङ थुङ्न्युना कार्यस्थलको सहकर्मी अथवा यो कहाँबाट बनेको भने आल्दा थाहा पाउनु, बुझ्नु, जान्नु भनेको है, थाहा पाउनु। आनुन सारमगा चिने जानेको मान्छेलाई इन्सा हाल्थे अभिवादन गर्ने बेलामा। कार्यस्थलको सहकर्मी भनेको मसँग कुनै कम्पनीमा चाहिँ खाची इरानुन सारामुल सँगै काम गर्ने मान्छेलाई छिक्चाङ थोङ्ने रागो मारामिदा कार्यस्थलको कर्मचारी भनेर भन्नु पर्यो। र चिने जानेको मान्छेलाई अभिवादन गर्ने बेलामा खाव्यज्ञ हलुकासँग खोगेरुल सुगी मेन्थुमिदा गर्दनलाई झुकाइदियो भने पनि हुन्छ अरे। कार्यस्थलको कर्मचारी चिनजानको मान्छेसँग चाहिँ हलुकासँग अभिवादन गर्दा हानिगा सिन्निका के छ भनेर थोरै मात्र शिरलाई झुकाइदिए पनि हुन्छ। छासिन फोदा आफूभन्दा नाइगा उमेर चाहिँ अरिगना, अरिदा भनेको सानो हुनु, अरिदा कस्तो हुनु रे? सानो हुनु। अरिगना सानो भएको अथवा छिनान भनेको छ घनिष्ठ, आफूभन्दा उमेर सानो भएको अथवा घनिष्ठ सारामुल मान्छेको ख्यङ्गुएनन् अवस्थामा सोनुल हुन्दुर हातलाई हल्लाएर हेलो हाई भनेर हातलाई हल्लाएर इन्सा हेदो अभिवादन गरे पनि थोमिँदा हुन्छ। आफूभन्दा सानो चाहिँ छ भने पनि हेलो हाई के छ खबर, कता जाँदैछौ, सन्चै छौ, यो कुराकानीद्वारा अभिवादन गरे भने हुन्छ अरे। अब 1 नम्बर पढ्नुहोस्। छिक्चाङ थोङ्न्यो एगेनुन कार्यस्थलको कर्मचारीलाई अथवा सहकर्मीलाई छिक्चाङ थोङ्न्योको कुराकानी छ। हरिरुल खुफ्य भनेको कम्मरलाई झुकाएर इन्सा हामी त अभिवादन गरिन्छ अरे। कम्मर झुकाउने हो त, कम्मर झुकाउने त आफूभन्दा उच्च पदस्थ व्यक्तिलाई हो। कार्यस्थलको कर्मचारीलाई चाहिँ केवल टाउकै झुकाइदियो भने पनि हुन्छ, कम्मर झुकाउने होइन। 2 नम्बरको के छ? छिक्चाङ कार्यस्थलको साङसा उच्च पदको व्यक्ति भनेको कार्यस्थलको उच्च पदको व्यक्तिलाई मान्नामेन मेन अथवा उमेरले भेट्यो भने, उच्च पदको व्यक्तिलाई भेट्यो भने सुनुल हुल्दु हुन्दुल्म्य भनेको हात हल्लाई इन्सा हामी त अभिवादन गरिन्छ अरे। उताबाट म्यानेजर आइरहेछ, हेलो म्यानेजर भन्न पाइयो? पाइएन। भनेपछि उच्च पदस्थ व्यक्तिलाई हात हल्लाउने कुराकानी आउँदैन, त्यही भएर 2 नम्बरलाई समावेश गर्न पाइएन। 3 नम्बरको केसमा प्रवेश गर्नुहोस्। नायिका अरिन, नाई भनेको उमेर, अरिन कहाँबाट आएको? सानो हुनुबाट आएको, उमेर सानो भएको, याद गर्नुहोस् है, यो एउटा उमेर सानो भएको, अर्को मैले एउटा पिक्चर बनाइदिएँ उमेर के भएको? ठुलो भएको बनाइदिएँ, ठिक छ। उमेर सानो भएको चोगेस दिशाबाट भनेपछि यताबाट यता भनेको तल्लो पदको व्यक्तिले मबाट है अथवा मलाई, उमेर सानो भएको दिशातिरबाट मञ्च पहिला आक्सुरुल छङामेन गुड गर्यो भने आन्दोमिदा हुँदैन भनेको केटाकेटीले ठुलो मान्छेसँग गुड गर्न सिधै जानु हुँदैन। हेलो काका के छ खबर, हेलो दाइ के छ खबर भन्न जान मिल्दैन अथवा हुँदैन। त्यही भएर एन्सर नम्बरको स्वभाव नम्बर कतिमा बोकेर आउनु पर्यो? 3 नम्बर। एन्सर कति भयो? 3 नम्बर। राइट, डाउट छ भने सोध्ने है। र बचेकोवाला 4 नम्बरको केसमा छ नायिका मानव उमेर धेरै भएको सारामेकी मान्छेलाई, उमेर धेरै भएको मान्छेलाई, यहाँ छ उमेर धेरै भएको मान्छेलाई खाव्यज्ञ हलुकासँग खोगेरुल भनेको गर्दनलाई सुग्य भनेको झुकाई इन्सा हामी त अभिवादन गरिन्छ अरे। यसले के भनेको थियो? उमेर धेरै भएको मान्छेलाई सधैँ कम्मर झुकाएर के गर्ने? अभिवादन गर्ने हो, टाउको मात्र यति गर्ने होइन। यो त लुकेको टाइपको भइहाल्यो नि होइन। यो त कार्यस्थलको कर्मचारी अथवा सहकर्मी र एकदम चिने जानेको घनिष्ठ व्यक्तिलाई अभिवादन गर्दा चाहिँ टाउकोलाई थोरै झुकाउने हो। डाउट छैन यसमा, अर्कोमा छ।
18 को हेर्नुहोस्, 18 को पहिला मिलाउनुहोस् त तपाईँले, अनि म भन्छु है। एकदम क्लियरली रूपमा हेर्नुहोस् त, सर र झुक्केला बिग्रेला नबिगारिकन है। हाङ्गुक होइसानुन कोरियन कम्पनीमा फोथुङ प्राय चाहिँ छिन्सिए भनेको ठिक समय भनेको ठिक समयमा अमुरुल भनेको कामको सिजा कामिदा के गरिन्छ? सुरु गरिन्छ रे। हाङ्गुक होइसानुन कोरियन कम्पनीमा चाहिँ छिन्सिए ठिक समयमा एक्ज्याक्ट टाइममा यी अमुरुल सिजा खामिदा कामको सुरुवात गरिन्छ। खुरक्षीमा त्यसो भए तापनि ठिक टाइममा त सुरु गरिन्छ, त्यसो भए तापनि छुलगुन सिगान यो एउटा काममा जाने समय भन्ने बुझिन्छ। कहिले काममा जाने समय भन्ने बुझिन्छ, अर्को काम सुरु गर्ने समय पनि बुझिन्छ के यसले। एउटा काममा जाने समय, अर्को काम सुरु गर्ने समय। र त्यसो भए तापनि छुलगुन सिगान काम सुरु गर्ने समयको पुमपुम छन्काजी केही समय अगाडिसम्म भनेको पुमपुम भनेको केही भन्न खोजेको है, केही समय अगाडिसम्म चाहिँ होइसाए कम्पनीमा थोच्चा कानुन गसी छोसुनिदा पुग्ने कुरा राम्रो हुन्छ। कोरियन मान्छेहरू 9 बजे काम सुरु गर्छन्, राइट? भनेको यही भनेको छिन्सीको अर्थ भनेको एक्ज्याक्ट टाइम भनेको 9 बजे काम सुरु गर्छन्। यदि 9 बजे काम सुरु गर्ने हो भने त्यसको पुमपुम छन्काजी केही समय अगाडिसम्म चाहिँ होइसाएस थोच्चा कानुन गसी छोसुनिदा कम्पनीमा पुग्ने कुरा गजब हुन्छ, राम्रो हुन्छ। इरुल सिजागागी झने काम सुरु गर्नु अघि इराल छुनमिरुल काम गर्ने तयारीलाई मिरी भनेको अग्रिम रूपमा पूर्व तयारीको कुराकानीमा मिरी लगाउनु पर्यो। बिहे गर्नु अगाडि टिको टालो गर्नुपर्छ भनेको ठ्याक्क मन्ज भन्ने होइन के, पहिला भन्ने होइन के, त्यस्तो केसमा पूर्व तयारी हो नि त। अथवा बिहे गर्ने हो भने लभ गर्नुपर्छ, त्यो त पूर्व तयारी गरेर भन्ने कुरा हो नि त, होइन? केटी पाउनु मुस्किल छ, गाह्रो छ भनेको पूर्व तयारीको कुराकानीमा। आगो निभाउने हो भने दमकल के हुनुपर्छ? आफ्नो ठाउँमा राखिनुपर्छ भनेको अगाडि नै आफ्नो आफ्नो ठाउँमा चाहिँ राखिनु पर्यो के। र यसले के भन्यो भने काम सुरु गर्नु अगाडि इराल छुनमिरुल कामको तयारीलाई मिरी अगाडि नै रूपमा हे गरेर नहुल्सु इदगित्य मुनिमिदा राख्न सकिने कारणले हो रे। किन अगाडि पुग्नुपर्छ अरे भने त्यो काम गर्नुभन्दा अगाडि कुनै तयारी गरेर राख्न सक्ने कारणले चाहिँ त्यो केही समय अगाडि कार्यस्थलमा पुग्ने कुरा राम्रो हुन्छ अरे। थोइगुन सिगानुन कामबाट फर्किने समय के सिगान रे? थोइगुन भनेको कहाँबाट फर्किनु? कामबाट फर्कनु। कामबाट फर्कने समय चाहिँ फोथुङ प्राय ओहो यशस्वी मिदा भनेको बेलुकाको 6 बजे हो। हाजीमान त्यसो भए तापनि फामेदो रातमा पनि इरहानुन होइसाका काम गर्ने कम्पनी इत्ताबाट इस्सुनिका भएकाले प्रायः जसो 6बाट कामबाट छुट्नु पर्यो 6 बजे, तर राति पनि काम गर्ने कम्पनी भएकाले छुल थोइगुन सिगानुन भनेको काममा जाने र आउने समयमा चाहिँ होइसाए काममा जाने आउने समय चाहिँ कम्पनीको तारा भनेको अनुसार कम्पनी अनुसार नै थारुल सुई सुनिदा फरक पर्न सक्छ अरे। अब कुनै कम्पनीले 6 बजे छोड्देला, कुनै कम्पनीले होइन आज राति काम गर्नुपर्छ भन्ने अवस्थामा चाहिँ रात्रि काम गर्नु पर्यो भने कसैको 10-11 बजे छुट्ला होइन, भनेपछि रात्रि काम गर्ने अवस्था चाहिँ कम्पनीको नियम अनुसार फरक फरक हुने गर्छ अरे। अब 1 नम्बरमा हेरौँ, थोइगुन सिगानुन कामबाट छुट्ने समय चाहिँ खाक्चा भनेको आफैले भनेको, खाक्चा भनेको के अरे आफैले, कामबाट छुट्ने समय चाहिँ आफैले छायुरोग्य भनेको स्वतन्त्र रूपमा छङ आमेन निर्धारण गर्यो भने हुन्छ अरे। कामबाट एक्ज्याक्टली कति बजे छुट्थ्यो? 6 बजे छुट्थ्यो। यो 6 बजे छुट्ने टाइमलाई चाहिँ मानौ कि मलाई 3 बजे नै निस्किन मन लाग्यो भने 3 बजे निस्क्यो भने हुन्छ त? हुँदैन नि त। भनेपछि 1 नम्बरको पूर्णतया काटिदिनुहोस्।
2 नम्बरमा होइसावनदुरुन कम्पनीका कर्मचारीहरू छिन्सीबुनकाजी, छिन्सीबुन भनेको एक्ज्याक्ट टाइमसम्म है, छिन्सी भनेको वास्तविक टाइम, ठिक टाइमसम्म इराल काम गर्ने छुनबिरुल हाम्निदा तयारी गर्छन् रे, हो त। हेर्नुहोस् है, यहाँ बुनकाजीसम्म नै छ। यसले के भन्यो भने यदि काम गर्ने हो भने खुरचीमा छुलगुन सिकान पुमपुम छनकाजी हो, अगाडिसम्म हो, ठ्याक्कै टाइमसम्म चाहिँ होइन, 9 नै बजेसम्म चाहिँ होइन, 9 बजे अगाडिसम्म तयारी गर्ने कुरा राम्रो हुन्छ रे। अर्को छ हेर्नुहोस्, यागाने, यागान भनेको रात्रि, रात्रिकालीन समयमा इरानुन काम गर्ने सारामुन मोदु मान्छे चाहिँ रात्रिकालीन समयमा काम गर्ने मान्छेले चाहिँ ओहु भनेको बेलुकाको 6 बजे चाहिँ थोइगुन हामीलाई के गर्छ अरे कामबाट छुट्छ। बेलुकाको रात्रि कामै 10 बजे सुरु हुन्छ भनेपछि 10 बजे काम सुरु गर्ने मान्छेले 6 बजे छोड्ला त? छोड्दैन। र बचेको वाला 4 नम्बरमा 2 नम्बरको पनि काटियो। छोगुम इल्चिक केही छिटै छुलगुन एस काममा गएर अम्मु कामको छुनबिरुल तयारीलाई हामेन गर्यो भने सो सुविधा राम्रो हुन्छ। हामीले अघि पनि त के भनेको थियौँ, उ यहाँ छन्काजी केही समय अगाडिसम्म भनेको 9 बज्नुभन्दा पनि अगाडिसम्म चाहिँ चाँडै काममा गएर काम सुरु गर्यो भने र त्यसको तयारी गर्दा राम्रो हुन्छ। त्यही भएर एन्सर नम्बर कति? 4 नम्बर। 6 समस्या, 6 डाउट, 6 टेन्सन। र 19 नम्बरमा हेर्नुहोस्, 19 र 20 मा छ थाउम सलम्यङी तलको बयानमा आलमासुन मिल्ने अहुइरुल खुरुसिप्सियो शब्दावलीलाई छान्नुहोस् रे। खुम्सोगुरो, खुम्सोक भनेको धातु भनेको धातुद्वारा मान्दुलजिङ बनाइएको खसुरो कुराद्वारा। कुत भनेको उयो अन्तिम बिन्दुलाई, यो छ नि यो टुप्पो, यसलाई के भन्नु पर्यो? कुत भन्नु पर्यो के। कुतनादा भनेको सकिनु हो नि त, यसको त सकिएको बिन्दु त यो भनेको धातुद्वारा बनाइएको कुरा हो। र कुची भनेको यसको लास्टको बिन्दु चाहिँ पोजो के छ, धारिलो भएर, लास्टको बिन्दु चाहिँ के हुन्छ अरे धारिलो भएर थोरे, थोल भनेको ढुङ्गा, बुझ्नुहोस् है, थोल भनेको के अरे ढुङ्गा, ढुङ्गामा खुमौल तुलखाना के पार्ने, प्वाल पार्ने, ढुङ्गामा चाहिँ प्वाल पार्ने अथवा थादुमुल्ते, याद गर्नुहोस् थादुम्दा, थादुम्दा भनेको एउटा धार लगाउनु र थादुम्दाकै अर्को अर्थ भनेको फुटाउनु पनि हुन्छ। ढुङ्गामा प्वाल पार्ने अथवा थादुमुल्ते फुटाउने बेलामा सायङ हान्नु प्रयोग गरिने दोगुइमिदा औजार हो रे। भनेपछि यसको टुप्पो चाहिँ धारिलो पनि हुनु पर्यो, ढुङ्गालाई प्वाल पनि पार्नु पर्यो र ढुङ्गालाई फुटाउन पनि प्रयोग गरिने औजार के हो? एक नम्बरमा थोप भनेको छ करौती। करौतीको काम भनेको काट्ने मात्रै हो, कसैलाई के गर्ने होइन, टुक्रा पार्ने अथवा फुटाउने अथवा ढुङ्गालाई प्वाल पार्ने यसको काम होइन। दुई नम्बरमा जस्तो कि यो भनेको करौती भनेको केपी ओली जस्तो कि कुटु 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 काट्ने मात्र, फिटिको अरू केही पनि काम नगर्ने। अर्को हेरौँ, दुई नम्बरमा छ छङ भनेको छिनो। यो छिनोको अर्थ भनेको ढुङ्गा फुटाउने छिनो भनेको है। ढुङ्गा फुटाउनका लागि पहिला यसरी चाहिँ ढुङ्गाको माथि सानो प्वाल पारेर यहाँ छिनो राखिन्थ्यो र माथिबाट के हामी ठुला ठुला सामग्रीहरूले चाहिँ हामीले चाहिँ के गर्थ्यौँ त घन आदि इत्यादिले हिर्काउँथ्यौँ। भनेपछि एन्सर नम्बर कतिमा जानु पर्यो? छङ। यही छङ भनेको माया अथवा आत्मीयता, प्रेम पनि हुन्छ है। तीन नम्बरमा माङ्छी। माङ्छी भनेको हम्मर। हम्मरको काम भनेको किरालाई ठोक्ने हो, कुनै ढुङ्गालाई फुटाउने होइन। यसको काम पनि सकियो। बचेकोवाला थेफे। थेफे भनेको रन्दा भनेको काठलाई है, काठलाई मेकुरप्ता चिल्याउने काम गर्थ्यो यसले, चिल्याउने काम गर्थ्यो। भनेपछि यो काठ चिल्याउने कुराकानी पनि यससँग रिलेटेड भएन। एन्सर नम्बर कति यतापट्टि आउनु पर्यो दुईमा, राइट? समस्या, टेन्सन, टाउको दुखाइ केही छैन। अर्को लास्ट यसको केसमा छ छागबुल कामलाई हाल्दै गर्ने बेलामा मुन्जे भनेको के भयो त? समस्या। काम गर्ने बेलामा मुन्जेरुल केलाई? समस्यालाई। अब्दोरोक भनेको नहुने गरी भनेको काम गर्दाको समयमा मुन्जेगा अब्दोरोक BST को पछाडि दोरोक आयो भने नेगरी भन्ने भयो, तर अहिले अप्ता नहुनुको पछाडि जोडेको कारणले अब्दोरोक नहुने गरी। दोगुरुल छागब दोगुरुल कामको औजारलाई मिरी, मिरी भनेको अगावै अथवा पहिले नै साल्फ्यस, यो साल्फ्यस कहाँबाट आएको भने साल्फिदा इक्वल टु चेक जाँच गर्नु भनेको है। साल्फिदाको अर्थ के हो? चेक जाँच गरेर। खोजाङ भनेको बिग्रिएको, खोजाङिनान बिग्रिएको दोगुगा इसुमेन औजार छ भने काम गर्ने बेलामा समस्या नहुने गरी काम गर्ने औजारलाई पहिले चेक गरेर बिग्रिएको सामग्री अथवा औजार छ भने सुरी आगना के गर्ने? मर्मत गर्ने भनेको मर्मत गर्ने। र फोक्वान हानुन भण्डारण गरिने इरिमिदा के हो? काम हो अरे। भनेपछि औजारलाई चेक जाँच गरेर अन्य समयमा काम गर्दाको समयमा चाहिँ चिन्ता नहुने गरी मर्मत आदि गर्ने र भण्डारण गर्ने काम के रहेछ? साङफुङ भनेको सामानलाई फुल्यो भनेको छुट्याउने, सामान छुट्याउने, सामान छुट्याउने कुराकानी छ? छैन, काटिदिनुहोस्। 2 नम्बरमा छुल्गो भनेको पठाउनु, कुनै एक ठाउँमा भएको सामानलाई अर्को ठाउँमा अथवा अर्को कुनै कम्पनीमा पठाउने, अर्को कुनै गोदाममा पठाउने कुराको वागिन भनेको चेक जाँच हो त। मर्मत गर्ने कुराकानी छ यहाँ चाहिँ हामीले चेक जाँचको कुराकानी भनेको पठाउने चेक जाँच होइन, औजारको चाहिँ चेक जाँच होला नि त, सामान पठाउँदाको चेक जाँच होइन। कति छ, कति बक्सा छ, कति कार्टुन छ, कति कतिवटाको दरले छ, सब चेक मार भनेर पठाएको होइन नि त। 3 नम्बरमा छेको भनेको स्टक, स्टक सामानको छङ्नी भनेको व्यवस्थापन। यो स्टकको अर्थ अर्थात् छेकोको अर्थ के हो भने मानौ कि मैले 100वटा प्रोडक्ट चाहिँ ल्याएको थिएँ, सामान ल्याएको थिएँ, तीमध्ये 70वटा मैले बिक्री गरिसकेँ, अब बाँकी कतिवटा भयो? 30वटा। यो 30वटा बाँकी रहेको सामान जति सबैलाई हामीले छेको भनेको स्टक भन्छौँ। नामानुन भनेको बाँकी रहने अथवा बाँकी रहेको सामान हो। अहिले स्टक सामानको व्यवस्थापन पनि होइन, तर खोङ्गु भनेको औजारको छङ्गम भनेको परीक्षण अथवा के हो? चेक जाँच हो। औजारको चेक जाँचमा ल्याउनु पर्यो, त्यही भएर एन्सर नम्बर कति समावेश गराउनु पर्यो? 4 नम्बर। छ समस्या, छ डाउट केही छैन। र केही डाउट छ भने एकदम क्लियरली रूपमा भन्नु होला। आजको कक्षामा हामीले यति नै कुराकानी मात्र समेट्छौँ है, रिडिङ लिसनिङ सहित सबै कुराकानी समेटेर आउँछौँ। आजको यो कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु। हवस् त, नमस्ते।